खानेपानी मर्मतका लागि जयपृथ्वी नगरपालिकाले करोडौं रकम विनियोजन गर्ने गरेको छ, तर सदरमुकाम चैनपुरमा खानेपानीको हाहाकार छ। पानीको अभावका कारण विशेष गरी कर्मचारी र विद्यार्थी मारमा परेका छन्। पानी लिनको लागि 1-2 घण्टा टाढा जानुपर्ने बाध्यता छ।
पढाइ गरिरहेको छु, तर पढाइमा पनि एकदमै बाधा चुनौती अप्ठ्यारा यो पानीले गर्दा पनि यो टाढा टाढा घन्टा 2 घन्टा 3 घन्टा पर्खिनुपर्ने बाध्य हुन्छ। तैपनि खोलाबाट 2 घन्टा 1 घन्टा लाग्ने टाढा आधा घन्टा पर जानुपर्ने हुन्छ र खाने पानी पनि प्रशस्त छैन। नुहाउनु लुगा धुन तपाईँको फोहोर पानी त त्यो परे जाओस्, टोयलेटमा यताउति त्यो पनि युज गर्न पाएकै छैन। र
साह्रै दयनीय अवस्था छ होइन। हाम्रो स्कुलमा दिनको डेली पानी आउनुपर्ने अवस्थामा 3 दिनमा 4 दिनमा त्यसरी पानी आइरह होइन। फेरि हाम्रो होस्टेलमा बच्चाहरू पनि छन्, 4 5 5 7 जना बच्चाहरू छन् होइन। त्यहाँ बच्चाहरूलाई पनि नुहाउन धुवाउन नुहाइधुवाइ गर्न मुख धुन पनि साह्रै गाह्रो अवस्था भइरहेछ।
धारामा 3-4 दिनमा एकपटक आउने भएकाले अधिकांश स्थानीय पानी लिनको लागि खोलामा धाउने गरेका छन्। धारामा पानी नआउँदा खोलाको दूषित पानी पिउन बाध्य भएको स्थानीयको गुनासो छ।
नगरपालिका बनिसकेपछि स्थानीय तहको निर्वाचन भइसकेपछि पनि अब सबैलाई खानेपानी, बिजुली लगायतका सबै यावत जनजीवनका समस्याहरू समाधान हुन्छ भन्ने जनतामा भान थियो। झनै यो खानेपानी नभएर यहाँका स्थानीयवासीहरूले खोलामा हैन फोहोर पानीमा नुहाउनु परेको स्थिति जिउँदो छ, तपाईँले देखिराख्नु भएको छ। कोही जनता पनि पानीबाट, बिजुलीबाट र यो यावत जनजीवनका समस्याबाट खुसी छैनन्।
निर्वाचनको समयमा खानेपानीको समस्या समाधान गर्ने चर्को भाषण गरेका जनप्रतिनिधिले समाधानका लागि पहल गरेका छैनन्। नगरपालिकाले खानेपानी समस्या समाधान गर्ने आश्वासन मात्रै दिएको छ।
यो क्षेत्र जिम्मेवारी उहाँको मात्रै नभएर हाम्रो पनि हो भन्ने मनसायले हामीले पनि उहाँसँग बेला मौकामा लिखित, मौखिक र कहिलेकाहीँ भेटघाटबाट पनि यो प्रति चिन्तित हुनुहोस् है भन्ने किसिमले उहाँहरूलाई भनेका छौँ। र हामी पनि आफूलाई पनि कसो कसो जिम्मेवारी लिइसके पछाडि एउटा पानी नै व्यवस्था गर्न नसकेकोमा आफूलाई पनि गाह्रो भएको छ। तर गाह्रो हुँदा हुँदै पनि केही पूर्ति गर्नका निमित्त, समाधान गर्नका निमित्त समय त चाहिँदो रहेछ। यसका निमित्त हामी खटिलागेका छौँ।
जिल्लाकै मुटु मानिने सदरमुकाम चैनपुरमा खानेपानीको अभाव भएको वर्षौं भयो। चैनपुर मात्र होइन, बझाङका विकट बस्तीमा पनि खानेपानीको हाहाकार छ। निर्वाचनमा गुलिया आश्वासन बाँडेका जनप्रतिनिधिले जनताको समस्या समाधानमा ध्यान दिनु आवश्यक छ। ललित सिंह, बझाङ।